यो संसारमा जुन सृष्टि चलिरहेको छ त्यो सृष्टिलाई रोक्नको लागि, अर्थात् त्यो सृष्टि शिव बिना चलाउँछु भनेर देखाउनको लागि तिम्रो पिताश्रीले त्यो यज्ञ गर्नुभएको हुन्छ। जुन यज्ञमा हाम्रो भाग छैन, जुन यज्ञमा हाम्रो स्थान छैन सती, त्यो यज्ञमा हामी जानु उचित हुँदैन।
स्वामी, हजुरलाई भुल भएको हुन सक्छ। हजुरको भाग बिनाको यज्ञ त आजसम्म सम्भव नै छैन।
यज्ञ सम्भव छैन र थिएन पनि। यसै यज्ञलाई पूर्ण रूप दिनको लागि तिम्रो पिताश्रीले यज्ञ थाल्नु भएको छ, जुन यज्ञमा शिवको कुनै पनि कदापि पनि पूजा नहोस् भनेर।
मेरो पिताश्रीबाट भुल भएको हुन सक्छ। म अहिले माइतमा गएर पिताश्रीसँग प्रश्न गर्नेछु।
होइन सती, पर्दैन, जानु पर्दैन।
मलाई आज्ञा दिनुहोस्।
त्यो यज्ञमा हामी नजाँदै उचित हुन्छ।
भोलेनाथ, म बिन्ती गर्छु, मेरो माइतीमा यति विशाल यज्ञको आयोजना भइरहेको छ र सम्पूर्ण देवी देवताहरूको आगमन भएको छ, केवल म मात्र उपस्थित छैन। म जान चाहन्छु भोलेनाथ।
होइन सती, नबोलाएको ठाउँमा हामी कसरी जान सक्छौँ? त्यति ठुलो यज्ञ गर्नुभएको छ, जुन यज्ञमा हामीलाई निमन्त्रणा आएको छैन। हामी अरू पराई होइनौँ, छोरी ज्वाइँ हौँ। फेरि तिमीलाई थाहा छ नि, तिम्रो पिताजीको सबैभन्दा प्रिय पुत्री भनेको तिमी हौ।
हो भोलेनाथ, त्यसैले म हजुरलाई जानकारी गराइरहेको छु। पिताश्रीबाट केही भुल भएको हुनसक्छ। म अहिले नै गएर पिताश्रीलाई हजुरलाई निमन्त्रणा पठाउनको लागि आग्रह गर्नेछु।
होइन, पर्दैन सती। यदि त्यो यज्ञमा तिमी जान चाहन्छौ भने तिमी जान सक्नेछौ, तर ख्याल गर, त्यो यज्ञमा म कदापि जाने छैन। तिमीलाई थाहा छ, तिम्रो पिताश्रीले मसँग द्रोह गर्नुहुन्छ, मलाई निचो देखाउन खोज्नुहुन्छ।
यो मेरो लागि कदापि सही हुने छैन स्वामी। हजुरलाई जानकारी नै छ म कति जिद्द छु भनेर। मलाई जानको लागि हजुरले आज्ञा दिनुहोस्। म अहिले नै स्वयं उपस्थित भएर हजुरलाई पनि निमन्त्रणा दिनेछु।
ठिक छ सती, तिमी जान चाहन्छौ भने तिमी त्यो यज्ञमा सहभागी हुन सक्नेछौ, तर याद राख, त्यो यज्ञमा जाँदा कदापि पनि तिम्रो कल्याण हुने छैन।
हजुरलाई भुल भएको, मेरो पिताश्रीले निमन्त्रणा पठाएको पनि हुनसक्छ। कतै हजुरका दूतहरूले खाने सामग्री सोचेर खाइदिए कि?
होइन सती, मैले भनेको मान, तिमी यज्ञमा जान चाहन्छौ भने तिमी जान सक्नेछौ, तर त्यो यज्ञमा जाँदा त्यो यज्ञमा हाम्रो सम्मान हुने छैन र जुन सम्मान नभएको तिमीले देख्नेछौ नि, तिमीलाई क्रोध उत्पन्न हुनेछ र त्यही क्रोधले तिम्रो अन्त्य पनि हुन सक्नेछ।
म जान चाहन्छु स्वामी। स्वामी, मेरो माइती, आफ्नै माइतीमा आफ्नो पुत्रीलाई सम्मानको के डर, त्यसमाथि अझ मेरो पिताश्रीको म प्रिय पुत्री हो।
ठिक छ, तिमी जान चाहन्छौ नै होइन त?
म जान चाहन्छु, हजुर मलाई आज्ञा दिनुहोस् स्वामी।
मेरो आज्ञा छ, तर तिमी एक्लै जाने छैनौ। मेरा नन्दी भृङ्गीका साथमा गणहरू लिएर जानेछौ। तिम्रो सुरक्षाको लागि म मेरा गणहरू सहित तिमीलाई पठाउनेछु। नन्दी भृङ्गी,
भोलेनाथ,
हेर साथी, तिमीलाई त्यहाँ पक्कै पनि बस्नु हुनेछ। मेरो कुरा मान, अझै पनि म बिन्ती गर्छु, तिमी नजाऊ सती।
हजुर पिर नगर्नु स्वामी, म शीघ्र उपस्थित हुनेछु।
आज्ञा होस् भोलेनाथ,
हामीलाई कति कार्यको लागि आह्वान गर्नुभयो।
कल्याण हो। खेर गण हो, माता सतीको माइती घरमा ठुलो यज्ञ भइरहेको छ। त्यो यज्ञमा जानको लागि माता सतीले हठ गरिरहेकी छिन्। त्यसैले त्यो यज्ञमा अनर्थ पनि हुन सक्छ। जाऊ, माता सतीका साथ यज्ञ स्थलमा जाऊ र यज्ञको दर्शन गराएर सती मातालाई सकुशल कैलाश लिएर आऊ।
अवश्य प्रभु।
जाऊ सती,
हजुरको जो आज्ञा प्रभु।
जाऊ जाऊ,
जो माता।
आज्ञा दिनुहोस् स्वामी।
मेरो आज्ञा छ सती, तिमी जान सक्नेछौ। नपठाऊ भने माइती घरमा यज्ञ भइरहेको छ, पठाऊ भने अपमान अवश्य पनि छ। यो सन्देह अवश्य पनि छ। अब म पनि तपस्या गर्न जान्छु। जय।
आयोजन गरेको छु प्रभु। आजको यज्ञ अत्यन्तै सुसज्जित सुशोभित हुनेछ।
अवश्य पनि प्रजापति,
मेरो निमन्त्रणामा मैले स्वयं मेरा पिता श्री ब्रह्मदेव, साक्षात नारायण, 33 कोटी देवी देवताहरूलाई निमन्त्रणा गरेको छु प्रभु। आजको यज्ञ मेरो निमित्त संकल्पको यज्ञ हुनेछ।
अवश्य पनि प्रजापति, हजुरको संकल्प अनुसारको यज्ञ हामी अवश्य पनि पूर्ण गर्नेछौँ। आसन ग्रहण गर्नुहोस्।
जो आज्ञा मुनिवर, हम 33 कोटी देवी देवताहरू हो। हे इन्द्रादिगण, आज मेरो निमन्त्रणा पाल्नु भएको छ। म अत्यन्तै आभार व्यक्त गर्दछु। हजुरहरूमा मेरो नमन र हजुरहरूलाई यथास्थानमा आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। गुरुवर,
आज्ञा होस् प्रजापति।
हजुरलाई त ज्ञात नै छ कि यो यज्ञ मेरो प्रतिज्ञाको यज्ञ हो। कुनै पनि पृष्ठमा, कुनै पनि मन्त्रोच्चारणमा त्यो धोती अघोरीको नाम, त्यो शिवको नाम कहीँ कतै नआओस् प्रभु, किनकि मैले शिव बिनाको यज्ञ गर्ने प्रतिज्ञा गरेको छु।
अवश्य पनि प्रजापति, वरण कार्यबाट यज्ञलाई आरम्भ गरौँ।
जो आज्ञा गुरुवर। महारानी, गुरुवरणको निमित्त सामग्रीहरू तयार गर।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। नारायण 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 नारायण
अरे देवर्षि नारद,
नारायण।
प्रणाम गरे मुनिवर।
प्रणाम प्रणाम दक्ष प्रजापति।
हजुर मेरो यो यज्ञमा पाल्नु भएको छ, विराजमान हुनुहोस् प्रभु।
अवश्य।
महारानी, देवर्षिमा पूजनको निमित्त सामग्री लिएर आऊ। प्रभु, गुरुभरण कार्य सम्पन्न गरिसकेको छु। अब आज्ञा होस्, कहाँबाट यज्ञ सुरुवात गरौँ?
अग्नि प्रज्वलन गर्नुहोला। ओम नमः स्थिरो भव विड्भन्न आसुर्भव वाजर्वन्न वृथोर्भवः सुखदस्तुमग्नेः पुरिखवाहण। अग्निको प्रार्थना गर्नुहोला प्रजापति। ॐ आवाहे त्वं पुरुषं महन्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मोदयस्य मुखे वसन्ति प्रविष्टकुण्डे सुरलोकनाथः। ॐ यज्ञनारायणाय नमः। चढाइदिनु होला प्रजापति। प्रजापति, अब हवनको कार्य शुभारम्भ हुनेछ। हजुरहरू प्रार्थना गरेर बस्नुहोला। हामी केही समय हवन गर्नेछौँ। हरे ॐ गणानां त्वा गणपति गो हवामहे, प्रियाणां त्वा प्रियपति गो हवामहे, निधीनां त्वा निधिपति गो हवामहे। वशो मम अहमजानि गर्भध्वमा त्वमजासि गर्भधम्मा। ॐ गणपतये स्वाहा। ॐ स्वाहा। ॐ स्वाहा। ॐ स्वाहा। ॐ स्वाहा।
माताश्री प्रणाम।
स्वाहा। स्वाहा।
पिताश्री प्रणाम।
स्वाहा।
ओहो, छोरी सती, आयौ तिमी?
स्वाहा।
आऊ बस। माताश्री, म यहाँ बस्नका निमित्त आएकी होइन। म त पिताश्रीसँग केही जवाब चाहन्छु, प्रश्न गर्नका निम्ति यहाँ आएकी हुँ। माताश्री, हजुरलाई त यो विशाल यज्ञको बारेमा जानकारी थियो, तर पनि मलाई र मेरो स्वामीलाई मात्र निमन्त्रणा किन गर्नु भएन?
छोरी सती, मैले तिम्रो पिताश्रीलाई भनेकै हो। आऊ तिमी बस छोरी।
माताश्री, हजुरलाई जानकारी नै छ, पिताश्री जति जिद्द हुनुहुन्छ नि, म पनि उहाँको अंश भएका कारणले जिद्दी छु। म आज नै यो जवाब चाहन्छु। पिताश्री,
अरे अरे छोरी सती, म यज्ञमा व्यस्त छु, तिमी आयौ, बस्दै गर।
पिताश्री, म यहाँ बस्नका निमित्त अनि यज्ञमा सामेल हुनका निमित्त आएकी होइन। म हजुरबाट केही प्रश्नका जवाफहरू चाहन्छु।
कस्तो जवाब चाहियो छोरी तिमीलाई? तिमीले देखिरहेकी छु, वरद्वारा मन्त्रोच्चारण भइरहेको छ, म यज्ञमा व्यस्त छु।
मैले देखिरहेको छु पिताश्री, त्यसैले म जवाफ चाहन्छु। यति सुसज्जित, यति विशाल यज्ञ जहाँ स्वयं ब्रह्मदेव विराजमान हुनुहुन्छ, स्वयं नारायण देव विराज हुनुहुन्छ, साथै सम्पूर्ण देवी देवताहरू अनि मेरा सम्पूर्ण बहिनीहरू निमन्त्रित छन्, तर म र स्वयं मेरा स्वामीको लागि हजुरले निमन्त्रणा किन पठाउनु भएन पिताश्री?
तर छोरी सुन सती, तिमी त मेरी प्यारी छोरी हो, अत्यन्तै प्रिय छोरी। हेर, तिमीलाई निमन्त्रणा नगर्नु पनि केही वजह त हुन्छ अवश्य। यति सुशोभित यज्ञमा स्वयं ब्रह्मदेव विराजमान हुनुभएको छ, नारायण विराजमान हुनुभएको छ। यति सुशोभित यज्ञमा तिम्रो पतिलाई निमन्त्रणा गर्ने इच्छा भएन मलाई, किनकि यो सुशोभित यज्ञमा तिम्रो त्यो पति, ओहो, कदापि
के भन्दै हुनुहुन्छ?
कदापि पनि त्यो यो यज्ञको निमित्त योग्य पात्र होइन छोरी। त्यसै कारण मैले तिम्रो पति आउने डरले तिमीलाई पनि निमन्त्रणा पठाइन।
यो के भन्दै हुनुहुन्छ पिताश्री? यो विशाल यज्ञको फलदाता त स्वयं भगवान शिवजी हुनुहुन्छ, मेरो स्वामी भोलेनाथ हुनुहुन्छ। हजुरलाई केही भुल भएको हुन सक्छ पिताश्री, अझ पनि असम्भव केही छैन। हजुरले तत्काल मेरो स्वामीलाई निमन्त्रणा पठाइदिनुहोस्।
सुन सती, त्यसलाई कसैले पनि तोड्न सक्दैन। त्यो अघोरी, त्यो दुष्ट हेर्दै डरलाग्दो छ, त्यो भूत प्रेत मसानसँग खेल्दछ, त्यो
मेरो
शरीरभरि भस्म दल्दछ। त्यो ढोङ्गी, त्यो कृपा रहित छ। त्यो यो यज्ञको निमित्त अवश्य पनि लक्षणा छ। त्यसैले त्यो कुनै पनि भगवान होइन, त्यो कुनै पनि यज्ञको दाता होइन, बुझ्यौ?
स्वामी सही हुनुहुन्थ्यो। मैले सोचेँ मेरो पिताश्रीले कार्य बहकले, कार्य व्यस्तताले भुल भयो होला, तर मेरो स्वामी सही हुनुहुन्थ्यो। पिताश्री, हजुर गलत हुनुहुन्छ, हजुरबाट भुल हुँदैछ। मेरो स्वामी त स्वयं यस यज्ञको फलदायी हुनुहुन्छ।
सुन सती, गलत म होइन, त्यो अघोरीको, त्यो ढोङ्गी पाखण्डीको सङ्गतले तिमी पनि गलत हुँदैछौ।
बस, दक्ष बस, योभन्दा बढी निन्दा मेरो स्वामीको म श्रवण गर्न सक्दिनँ।
त्यो पाखण्डी, त्यो ढोङ्गी, गाँजा भाङ धतुरो विषको सेवन गर्ने त्यो दुष्टलाई म यो यज्ञमा कदापि पनि निमन्त्रणा गर्न सक्दिनँ, कदापि पनि।
तुच्छ दक्ष स्थानमा यदि तपाईँको स्थानमा कोही भएको भए यो मेरो स्वामीको निन्दा गर्ने जिब्रो निकालेर फालिदिने थिए।
त्यो कुलङ्गरलाई मैले यही संस्कार सिकाएको थिएँ, आफ्नो पिताको सामुन्नेमा यही बोल्न सिकाएको थिएँ। हे 33 कोटी देवी देवताहरू मेरो साथमा छन्, स्वयं ब्रह्मदेव मेरो साथमा हुनुहुन्छ, नारायण मेरो रक्षा कवच भएको छ।
मेरो स्वामी सही हुनुहुन्थ्यो।
जे गर्न सक्छस् गर, तर त्यो पाखण्डी, त्यो दुष्ट, त्यो दिगम्बर, त्यसलाई म कदापि पनि यो यज्ञमा निमन्त्रणा गर्ने छैन।
मेरो स्वामीको अगाडि विश्राम मेरो स्वामीको योभन्दा बढी निन्दा सहन गर्न सक्दिनँ।
क्षमा चाहन्छु। के भन्छ विलम्ब
यो के भइरहेको छ? पिता पुत्री बीचको झैझगडा चलिरहेछ प्रजापति।
मेरो स्वामीले त मलाई जानकारी दिँदै हुनुहुन्थ्यो,
होइन गुरु, हजुर यज्ञ स्वीकार गर्नुभयो।
तिमी त्यहाँ नजाऊ, तिम्रो अपमान हुनेछ भनेर। तर मेरो पिताश्री
दिगम्बर भनिने जात हो।
दक्ष प्रजापति, यसको तैँले मूल्य चुकाउनु पर्नेछ। यसको दण्ड अवश्य पनि तैँले पाउनेछस्।
गुरुवर, चाहे जेसुकै होस्, यज्ञलाई पूर्णता दिनुहोस्।
नारायण नारायण नारायण
जतिसुकै विघ्न आए पनि त्यो अगावै हामीले यज्ञलाई सम्पन्न गर्नुपर्छ। गुरुवर, सुरुवात गर्नुहोस्।
नारायण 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 नारायण।
भोलेनाथ,
प्रणाम भोलेनाथ, प्रणाम।
त्राहिमाम प्रभु।
नारायण नारायण प्रणाम भोलेनाथ।
भोलेनाथ।
नारायण नारायण नारायण
प्रजापति, यो अवस्थामा यज्ञलाई कसरी अगाडि बढाउने? स्वयं अग्निकुण्डमा सतीको मूर्छित शरीर ढलिरहेको छ प्रजापति, अब कहाँ हवन गर्ने?
यो के देख्दैछु मुनिवर?
हे गुरुवर, यदि यज्ञ सम्पन्न भएन भने विध्वंस
नारायण नारायण नारायण।
मुनिवर,
हुन सक्छ। तसर्थ हामीले कुनै पनि हालतमा यो यज्ञलाई समापन गर्नुपर्दछ।
मुनिवर,
आज्ञा होस् भोलेनाथ।
किन यसरी आत्तिँदै आत्तिँदै कैलाशतर्फ आइरहनु भएको छ?
नारायण नारायण नारायण।
हे गण हो, तिमीहरू के भयो तिमीहरूलाई?
प्रभु, प्रभु,
किन यसरी त्रसित छौ?
प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु।
भोलेनाथ।
सेवा,
हो प्रभु, हामीले हजुरको वचनको पालन गर्न सकेनौँ प्रभु, हामीलाई क्षमा गरिदिनुहोस्।
यो के भन्दैछौ नन्दी भृङ्गी?
प्रभु, हामीलाई हजुरले जुन कार्य सुम्पनु भएको थियो त्यो कार्यलाई हामीले कुशलतापूर्वक पूर्ण गर्न सकेनौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्।
स्पष्टसँग भन मुनिवर, आज्ञा होस्, के भयो?
नारायण नारायण।
किन यसरी?
म कसरी सुनाऊ हजुरलाई? आज माता सतीले त्यो दक्ष प्रजापतिको यज्ञमा आज त्यो दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गर्यो, हजुरलाई गाली गलौज गर्यो। यो सहन गर्न नसकेर स्वयं माताले आज दक्षको यज्ञमा प्राण त्याग गर्नुभयो। नारायण नारायण।
यो के सुन्दैछु म?
क्षमा प्रभु, क्षमा प्रभु, प्रभु, प्रभु।
नन्दी, भन, के भएको थियो? यज्ञ स्थलमा किन यस्तो घटना घट्यो? भन, सुनाऊ मलाई।
हामीले मातालाई त्यस स्थानमा लगेपछि त्यस दुष्ट दक्षले जब हजुरको निन्दा गर्यो, त्यो निन्दा सहन गर्न नसकेर असह्य भएर माताले आफ्नो प्राण त्याग गर्नुभयो प्रभु। हामीले रोक्न खोज्दा पनि उहाँलाई रोक्न सकेनौँ प्रभु।
सती,
क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्।
दुष्ट दक्ष, आज तेरो अन्त्यको क्षण आएको छ। दुष्ट दक्ष, आज आज्ञा होस् भोलेनाथ। वीरभद्र, आज्ञा होस्। सुन,